नमस्ते, म रवि होर, तपाईहरू हेर्दै हुनुहुन्छ nepalraibar.com। Like, subscribe र सेयर गरिदिनु होला। Thank you so much.
टियुसम्म पुगेँ, टियुदेखि फेरि बल्खु पुगेँ, बल्खुदेखि फेरि उहाँ त कलङ्की पुगेर यहाँ धेरै अगाडि पुगेँ नि
टियु पुगेको अघि।
अगाडि
पश्चिममा। यहाँमा पश्चिममा नाच्यो भने पश्चिमकै हुने, माया गर्ने मान्छे हुनुहुन्छ।
छन् नि है, यस्तो हो यस्तो। ल बधाई छ जैसा पाएकोमा।
बधाई छ हजुरलाई।
त्यो बिहेको दिन।
कतै दुला पनि।
होइन होइन।
दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रविवार अनलाइन टिभी। आज म छु तपाईँको साथमा महेश। धेरै समयपछि, लामो समयको अन्तरालपछि निकै नै चर्चामा आएको गीत सनसनी सनसनीका दुईजना मोडल हामीसँग हुनुहुन्छ। मैले तपाईँ माझ उहाँलाई स्वागत गर्न चाहेँ। स्वागत छ दाजु तपाईँलाई,
नमस्कार, नेपाल रविवार अनलाइन भनौँ अब युट्युब च्यानल हेर्दै हेर्नु दर्शक सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु।
सन्चै हुनुहुन्छ?
सन्चै भनौँ।
आज हामीले यो सुटिङको माहौल देखिराखेको छु होइन, सम्पूर्ण साथीहरू बिजी हुनुहुन्छ, आफ्नो कार्यमा बिजी हुनुहुन्छ, सुटिङ हुनुहुन्छ।
हजुर हजुर।
यो कस्तो आज कस्तो भइरहेको छ?
एकदम राम्रो भयो। धेरै पछि हामीले पहिलो एकदमै सनसनी सनसनी भन्ने गीत पछि अारूसी
हजुर, त्यो गीतको निकै नै सफलतापछि आज धेरै समयको अन्तरालपछि हामी तपाईँ दुईजना जोडीलाई देख्दैछौँ।
लगभग एकदम एकदम 2-3 वर्ष लगभग भनौँ, 3 वर्षपछि फेरि 3 वर्षको ग्यापपछि अहिले फेरि हामी दुइटै एउटै भिडियोमा देखिँदैछौँ।
हजुर, 3 वर्षको ग्यापपछि।
ओइजुमा अलि डौडा डौडा टाइपको गीत छ भनौँ।
हजुर, कस्तो लागिरहेछ यहाँलाई यति लामो समयपछि दुइटै जुन 3 वर्षको अन्तरालपछि आज एकै ठाउँ एउटै गीतमा मोडलिङ गर्दै हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ?
एकदम खुसी लागेको छ, किन भन्दाखेरि अब परिवर्तन त भएको छ है।
हजुर,
अहिले त्यतिखेर अारूसी एकदम होइन पहिलो पहिलो थियो, अहिले जस हिट भएर धेरै अगाडि आइसकेको छ। एकदम राम्रो गरेर हुन्छ। म पनि जस आफ्नो तर्फबाट गर्ने कोसिस गर्दैछु, जस रमाइलो भइरहेछ।
त्यो पहिलाको तपाईँको त्यो सनसनी सनसनी पनि टङ्क तिमीसँग गाउनुभएको थियो होइन, त्यो गीत चौधरी गीत थियो,
हजुर हजुर। चौधरी भाषामा पनि छ, नेपालीमा पनि छ, तर हामीले चाहिँ चौधरी चौधरीमा गरेको।
दुइटै भाषामा। तपाईँहरूले दुइटैजनाले चौधरी भाषामा मोडलिङ गर्नुभएको।
हजुर हजुर।
यो गीत चाहिँ मैले हाम्रो दर्शकबिनको लागि स्टार्टिङमै तपाईँलाई गाउन पठाएँ, जुन आज सुटिङ हुन लागेको गीत।
हजुर
यसमा अारूसी मगरको मोडलिङ र नरेश जोगीको मोडलिङ तपाईँहरूले देख्न सक्नुहुन्छ।
एकदम।
फेरि तपाईँले हाम्रो दर्शकबिनको लागि आज सुटिङ भइरहेको गीतको एक टुक्का।
ए जब देखे झुमा तेरै रूप, मै पागल भई गया तेरा लागि खुब, मनमा गुनगुन गर्न लायो पिरतीका गीत, यस्तो मिठो गीत हुन्छ तेरा लागि फिट। यो गीत हो भनौँ।
पक्कै पनि निकै नै राम्रो गीत छ।
हजुर
तपाईँको गीतले बजारमा राम्रो चर्चा पाओस्, हाम्रो अग्रिम शुभकामना छ।
हजुर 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 हजुर।
के कति काममा बिजी हुनुहुन्छ आजभोलि?
आजभोलि म मोडलिङ भन्दा नि आजकल गायनमा व्यस्त छु। गायन सँगसँगै म्युजिक कम्पोज पनि गर्छु, लिरिक्स पनि लेख्छु होइन।
हजुर
तर प्रायः जस्तो अब गीत गाउनमा व्यस्त छु, म्युजिक भिडियो चाहिँ कहिलेकाहीँ यसो आफ्नो अपडेटेड भनौँ पहिलादेखि मेरो, किन भन्दाखेरि मोडलिङबाट नै स्टार्ट भएको काम हो, त्यसैले।
हजुर, दर्शकबिन तपाईँले हेर्दै हुनुहुन्छ, त्यसै गरी यसै गीतमा मोडलिङ गर्दै हुनुहुन्छ नरेश जोगी र त्यसै गरी चर्चित अहिलेकी मोडल अारूसी मगर हुनुहुन्छ। स्वागत छ अारूसी तपाईँलाई पनि,
धन्यवाद अनि नमस्ते सम्पूर्णमा।
सन्चै हुनुहुन्छ?
हजुर आराम एकदम
कस्तो लागिरहेको छ यो सुटिङको माहौल? यो आज तपाईँहरूको यति लामो 3 वर्षको अन्तरालपछि एउटै गीतमा देख्दै हुनुहुन्छ होइन, देखिँदै हुनुहुन्छ?
एकदमै। जस फेरि पनि अब मतलब मैले सुरु गरेको थिएँ उहाँको गीतबाट होइन, सनसनीबाट, जस हाम्रो जोडी नै थियो।
हजुर
अब धेरै पछि पनि उहाँसँग फेरि पनि अब काम गर्ने अवसर जुड्यो हाम्रो है। एकदमै खुसी छु आज भेटेर र एकदमै चेन्ज पनि हुनुहुन्छ होइन, जस्तो एकदमै धेरै कुराहरूमा सुधार आएको छ उहाँमा, जो कि पहिलाको नरेश जोगी र अहिलेको नरेश जोगीमा धेरै फरक हुनुहुन्छ कि एकदमै राम्रो गर्दै हुनुहुन्छ।
हजुर, हो।
अझै उहाँलाई अझै धेरै उत्तर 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 प्रगतिको कामना भन्न चाहन्छु।
अहिले मैले ठ्याक्कै जोड्न चाहेँ, आज जुन तपाईँ आज यहाँ सुटिङ गर्दै हुनुहुन्छ, योभन्दा अगाडि 3 वर्षको सुटिङमा र आजको सुटिङमा के फरक पाउनुभयो हजुरले?
भने नि त उहाँमा पनि चेन्ज पाएँ होइन, अब ममा चाहिँ
जुन मैले त्यसमा पनि देखेको थिएँ तपाईँले पुरै चौधरीको पहिरनमा तपाईँले मोडलिङ गर्नुभएको थियो, नाच्नुभएको थियो होइन, कस्तो लागेको थियो त्यतिखेर?
हजुर एकदमै जस अरूको जातिको होइन त्यो वेशभूषा लाउन पाउँदा एकदमै आफूलाई गर्व पनि लागिरहेको थियो होइन।
हजुर,
अब त्यो चिजलाई पनि आफूले एउटा के भन्छ त्यसलाई, त्यो चिजलाई आफूले एउटा पहिरन लाउन पाएँ होइन। अनि उहाँहरूको आफ्नो जातिको मैले सबै कुराहरू सिकेँ कि उहाँले कतिपय कुरा पनि भन्नुहुन्थ्यो हामीलाई यस्तो यस्तो हुन्छ भने त्यसमा सबै कुराहरूलाई समेटिएको छ नि त होइन। अनि त्यही भएर चाहिँ त्योमा र अहिले यसमा चाहिँ धेरै फरक। यसमा हामी यति क्याजुअल ड्रेस छ नि त, त्यसमा चाहिँ कल्चर ड्रेसमा थियौँ हामी, एकदमै जस रमाइलो थियो।
कल्चर ड्रेसमा थियौँ त्यहाँ, घाम पनि भएको थियो है त्यतिखेर त पुरै।
त्यसरी नभन्नु, कुरै नभन्नु, डरेर हामी है आमा निलै भएको थियो।
कस्तो भएको थियो त्यतिखेर,
त्यो भिडियो पनि हेरेर निलै हुन्छ, त्यो भिडियो पनि निलै छ है, निलै भएको छ।
निलै भएको छ।
मैले पनि देखेको थिएँ त्यो भिडियो होइन, पुरै डान्सिङ भिडियो थियो होइन, मैले त तपाईँलाई के सोचेको थिएँ भन्दाखेरि अारूसी मगर होइन अारूसी चौधरी हो कि जस्तो लागेको थियो
हजुर हजुर थारू हो होइन, सबैले त्यही नै भनेको
होइन त्यो ड्रेस
होइन।
थियो मलाई।
लगाएको थियो अब यस्तो अब फेरि पहिलो फेसेस भयो त्यतिखेर होइन, अब टक्क नयाँ आयो होइन, त्यतिखेर त्यो अब चौधरी गीत गर्दाखेरि अब थारू नै सोच्यो कि सबैले।
एकदमै जो सुहाएको थियो, सुहाएको पनि थियो अरे कि।
पछि म त्यहाँ मान्छेले नपढ्दो रहेछ, पछि को हो मैले भन्छ अारूसी मगर भन्दाखेरि ए मगर हो भन्दो रहेछ नि क्या, त्यहाँ म्यासेजमा भन्दाखेरि त्यस्तो आउने कि।
हो, त्यही त।
म पनि ठ्याक्क झुक्किएको थिएँ कि त्यतिखेर होइन, उहाँलाई एकैचोटि त्यो देख्दाखेरि जुन पछि उहाँको ब्याक टु ब्याक गीतहरू निस्कियो होइन, मार्केटमा
हजुर।
एकदम एकदम खुसी, प्रगति गरेको देखेर बहिनीको होइन, प्रगति देखेर म एकदम खुसी हुन्थेँ।
छाउनु भयो होइन।
अब हामी जुन स्थितिमा भए पनि जे होस् फेरि म पनि अब सङ्घर्ष गर्दाखेरि फेरि जुड्ने मौका भन्छन् नि मिल्यो, एकदम खुसी लागेको छ, काम पनि गरिरहेछौँ, राम्रो पनि भइरहेछ भनौँ जे होस्।
आजभोलि आरुषिजी के कति काममा बिजी?
आज भोलि चाहिँ अब सुटिङ, त्यस्तै सुटिङ प्लस अब प्रोग्रामहरू बेसी। अब त मेला महोत्सव लाग्यो।
मैले सुनेको छु दाङतिर कता प्रोग्राम दिनु परेको छ, फोटो देखेको थिएँ होइन।
हजुर, यहाँमा हजुर, दाङ, अझै दाङ बर्दियाहरू अनि तनहुँतिर दमौली छ।
28 गतेदेखि 5 गतेसम्म लगभग सब बिजी छौँ हामी।
हो,
अब 28 गतेदेखि म पनि बिजी छु, ननस्टप बिजी छु म पनि महोत्सवमा भनौँ नेपाली।
हजुरको पनि देखाएको थिएँ मैले फोटो दुई तिनजना होइन, मैले हजुरलाई ठ्याक्कै यो मैले अलि बेग्लै पाएँ कि गाउने पनि आफै नाच्ने पनि आफै होइन।
हजुर।
त्यही त अघि मैले त्यही भने उहाँलाई क्यामेराम्यान पनि आफै बन्नु, डाइरेक्टर आफै बन्नु भने, लाइटम्यान पनि आफै बन्नु भने मैले त्यही भएर।
अब होइन यस्तो हो, मेन कुरा आफूले सक्ने काम गर्नुपर्छ होइन, ओभर एटिट्युड देखाएर काम गर्नु हुँदैन।
हजुर।
जुनमा म आफूलाई कन्फिडेन्स मान्छु, म जुन कुरा काम गर्न सक्छु जस्तो लाग्छ त्यही काम गरिरहेको छु, जो सफल पनि भइरहेको छु अलिअलि भए पनि बिस्तारै भनौँ।
एकदम।
दर्शकले हेरिराख्दाखेरि जस्तै मैले आरुषिजीलाई सोध्न चाहेँ, आरुषिजीको जन्मथलो चाहिँ कता पर्यो?
मेरो जन्मथलो खास हामी सुर्खेतको हो होइन, सुर्खेतबाट चाहिँ हामी नेपालगञ्ज चढेको हो, नेपालगञ्ज अहिलेको बसाइ।
हजुर।
खास म जन्मेको चाहिँ अब दाङमा जन्मिया हो होइन, तर हाम्रो पहिलाको घर चाहिँ पुर्ख्यौली घर चाहिँ सुर्खेतै हो।
अनि हजुरको?
अब मेरो त एभियसली अब त्यो भनौँ न तिम्रो घर मेरो घर एकै ठाउँ भनौँ है, मसुरिया कैलाली एकदमै घर एकै ठाउँ भनौँ न होइन, हाम्रो भाइको
कैलाली बस्ने हो।
छिमेकी, ए छिमेकी पर्नु भएछ, अलिकति होस विचार गरेर बोल्नु भयो।
छिमेकी हो भनौँ।
होइन, उहाँको बारेमा अलिअलि थाहा छ क्या, दर्शकबिनको लागि मात्रै भन्न खोजेँ।
ए हजुर हजुर हजुर
ठिक छ,
अनि तपाईँले ठ्याक्क त्यो जुन त्यति बेलाको चौधरी पहिरन लाउनु भयो होइन, तपाईँले फर्स्टचोटि लाउनु भएको थियो होला
हजुर हजुर हजुर।
एकदम एकदम।
जस्तो लाग्दैछ। त्यतिखेरको जुन पहिरन मात्र लाउनु भएको थियो कि या कुनै परिकारहरू पनि खानुभएको थियो त्यतिखेर?
खाएको थियौँ नि है हामीले त्यहाँ उसमा होमस्टेमा खाएको थियौँ त, के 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 भयो थारू परिवार खाएको थियौँ हामीले त्यो भादामा होमस्टेमा।
परिकारहरू ए अँ के खाइयो त्यस्तो ऊ त खाएन, त्यो घोगी चाहिँ खाएन मैले।
ए घोङ्गी खान बोलाएको छन् उता यहाँ।
नै नै नै, घोगी चाहिँ खाएन, अरू चाहिँ खाएको थिएँ।
तपाईँले जुन त्यो पहिरन लाउँदाखेरि होइन, मगर ड्रेसमा र त्यसमा के के फरक पाउनु भयो?
धेरै फरक नि हाम्रो मगर ड्रेसमा के नि हुन्छ, एउटा कण्ठा हुन्छ होइन, अनि पोते भयो होइन, अनि हाम्रो घलेकी भयो होइन, त्यहाँबाट हाम्रो यहाँ राख्ने के भन्छ त्यसलाई,
आफ्नो नै थाहा छैन।
नभन्नु नि त्यस्तो, अलिक गाली गर्छु मलाई, लुङ्गी हुन्छ होइन। तर त्यसमा चाहिँ कसरी त्यसमा हजुरको के के थियो है, झ्यामझुम यता पनि झ्यामझुम झ्यामझुममा गहनाहरू पुरै यहाँ पनि अझै यहाँनिर पनि यस्तो अनि खुट्टामा
हाम्रो त पुरा गहना पुरै हुन्छ क्या, यहाँदेखि लगाउने पुरै यहाँदेखि लगाउने, उसलाई थाहा छ, उसलाई नाच्न गाह्रो भएर कति गाह्रो भएको थियो उसलाई, त्यो लगाएर गर्नु कि एकदम के
सामान्य हजुरको त्यो
लोड खान नसके हो कि
लोड्नु नठान्नु नसकेर यस्तो घर गर्मी पनि।
त मान्छे पनि कति किलो झन् भयो झन् मान्छे त्यही किलोमा झन् त्यो 2-3 किलोको घाँटीमा, टाउकोमा, कानमा, नाकमा यत्रो गोलो, यहाँ कानमा यत्रो यत्रो।
मान्छे पनि सानी होइन।
म त यस्तो गाह्रो भएको थियो, तर गाह्रो पनि भएको थियो, तर रमाइलो पनि भएको थियो।
त्यही त गाह्रो भएको थियो, गर्मी पनि थियो, त्यसैले गर्दाखेरि त्यो एकदम अविस्मरणीय क्षण भयो क्या हाम्रो लागि भनौँ।
बिस्तारै गर्मी थियो फेरि। एकछिन त ऐना हेर्दा आफूलाई चौधरी होला यार, कन्फ्युज थिएँ कति मेरो बाबाले चौधरी त पाएन भनेर।
कति दिन लाग्थ्यो हाम्रो? 4 दिन लाग्थ्यो सुटिङ गर्नु पनि,
4 दिन, 4 दिन लाग्यो एउटा
एउटै त्यो गीतको सुटिङ 4 दिन।
फर्स्टै 4 दिन लागेको थियो जे होस् त्यतिखेर।
गीत गाउनलाई।
यहाँको 4 दिनको माहौलमा के कति रह्यो, कस्तो रह्यो त्यो दिन, कुनै सम्झिन लायकको त्यतिखेरको चाहिँ?
अब यस्तो हो, अब रमाइलो पनि भएको थियो होइन, अलिक गाह्रो पनि भएको थियो होइन, गर्मीमा नाच्नुपर्ने है,
हो।
ओ
गाह्रो पनि, तर जे होस् साँझ चाहिँ रमाइलो हुन्थ्यो है, बस्दाखेरि जे फ्रेस भइन्थ्यो, राम्रो रमाइलो हुन्थ्यो।
साझा रमाइलो चाहिँ के माहौलमा हुन्थ्यो, के कुरामा हुन्थ्यो होइन?
कुरा गर्ने, अब दुःख सुखको सेयर गर्ने त्यस्तै।
कुरा रमाइलो दुःख सुखको कुराहरू जस्तै अब आज काम कस्तो भयो, अब जस्तो अब कसरी हुन्छ भोलि, अझ यसलाई अझ सजिलो पार्नु पऱ्यो भनेर अझै कम्फोर्टेबल हुनको लागि एकअर्कामा अलिकति कम्फर्ट हुनको लागि चाहिँ त्यस कुराहरू भइरहेको हुन्थ्यो, सल्लाह गरेर।
एकदम। त्यो सल्लाह गरिरहेको थियौँ। जे होस् म त्यतिखेर भनिरहेको थिएँ नानी तिमी धेरै अगाडि जान्छ भनेको थिएँ, र आज धेरै अगाडि पुगेको कि।
टियुसम्म पुगेँ, टियुदेखि फेरि बल्खु पुगेँ, बल्खुदेखि फेरि उहाँ त कलङ्की पुगेर यहाँ धेरै अगाडि पुगेँ नि, यति साह्रो अगाडि नपुगौँ।
अगाडि बढिरहनु भएको छ,
ठिक छ, जे होस् प्रगति भएको छ, एकदम खुसी छु म पनि बहिनीको प्रगति देखेर।
यहाँ जाम हुँदैन।
जे होस्
अारूसीजी, विगतका दिनलाई आज यहाँसम्म पुग्दाखेरि विगतका दिनलाई कसो सम्झिनुहुन्छ?
पहिला पहिला कुराहरू भन्नु भएन, स्ट्रगल गर्दा कुराहरू, स्ट्रगल गर्दा कुराहरू कस्तो हुन्छ भने सबैको स्ट्रगल गाह्रै हुन्छ होइन।
हो।
सुरुमा गर्ने बेलामा अब त्यही हो, मान्छे सबैले भन्दैन होइन, अब भन्यो भने अहिले झन् हाम्रो 3-4 घन्टाको हुन्छ अहिले यहाँ होइन, त्यही भएर भन्नु पनि अब छोटकरीमा भन्नुपर्दा चाहिँ जस अहिलेको सफलता प्राप्त गरेपछि चाहिँ स्ट्रगललाई चाहिँ अलिकति मतलब भुले जस्तो हुन्छ नि।
एकदम एकदम गाह्रो हुन्छ।
अब सफलता पाएँ, त्यही स्ट्रगल गर्दा मलाई सफलता पाएँ भन्ने चाहिँ एकदम खुसी छु, एकदमै आफूलाई गर्व लाग्छ आफूले गरेको कामबाट नै यहाँसम्म आउने एउटा मलाई हौसला मिलेको छ आफूले आफूलाई होइन भनेर चाहिँ एकदम खुसी लाग्छ यहाँसम्म आएको छु।
एकदम त्यही।
नरेशजी, तपाईँ चाहिँ विशेष गरी चौधरी गीतहरू बढी गाएको मैले देखेको थिएँ होइन।
हजुर एकदम एकदम
मोडलिङ पहिला त मोडलिङै गर्नुभएको थियो, अनि अहिले चाहिँ यो पश्चिमेली टाइपको टिपिकल शब्दको गीत चाहिँ कसरी आउने गाउने चाहिँ कसरी मौका जुऱ्यो यो?
मोडलिङबाट नै आएको भनौँ। अब यस्तो हो, अब मेरो मेरो म भनेको अब पहाडी समुदायमा बस्दै आएको मान्छे होइन, त्यसैले गर्दा पनि अब मैले चाहिँ सबै त्यो भाषा बुझ्ने र लेख्न सक्ने क्षमता भएको कारणले यस्तो भाषा पनि गीत गर्नुपर्छ।
हो हजुर।
म सबैलाई सम्मान गर्छु, सबै भाषालाई सम्मान गर्छु, त्यसैले गर्दाखेरि सबै प्रकारको गीत गर्नुपर्छ भन्ने मेरो मान्यता भएको कारणले गर्दाखेरि नै यो गीत गरेको हो।
तपाईँलाई चाहिँ मैले विशेष गरी पश्चिमेली गीतमा बढी देख्ने गरेका छौँ होइन। हामी सम्पूर्ण दर्शकवृन्दले पश्चिमेली गीतमा बढी रुचाइएको, बढी देख्ने गरेका छौँ, बढी नाचेको होइन।
हजुर हजुर।
यसको राज चाहिँ के हो?
अब
आखिर पश्चिममा को छ हजुरको?
पश्चिममा यामा अब पश्चिममा नाच्यो भने पश्चिमकै हुने, पूर्वको नाच्यो पूर्वकै हुने भन्ने कुरा हुँदैन नि त।
छन् नि है, यस्तो हो, यस्तो हो। पश्चिममा होइन, पश्चिमको भन्दा नि दर्शकहरूको माया, दर्शकहरूको माया साथ सपोर्टले गर्दाखेरि नै हो भनौँ न।
दर्शक त्यही त हो नि।
उहाँले धेरै रुचाइदिनुहुन्छ, त्यसैले गर्दाखेरि।
अरूभन्दा नि मेरो अभिनयहरू नृत्यहरू मान्छेले प्रायः मन पराइदिएर होला होइन, प्रायः उहाँले सम्झिनुहुन्छ, एकदमै खुसी लाग्छ सम्झिनुहुन्छ। त्यही पनि फेरि आफ्नो ठाउँको चेली पश्चिम पश्चिम भनेपछि सम्झिनै पऱ्यो होइन, त्यो तरिकाले पनि जस खुसी लाग्छ।
एकदम त्यही।
अारूसीको जीवनमा कोही मान्छेको आजसम्म इन्ट्री भएको छ कि छैन?
आजसम्म
खै म पनि यो सुन्न चाहन्छु क्या,
हुनुहुन्छ हुनुहुन्छ,
जनता सुन्न चाहन्छन्।
जनता जान हुनुहुन्छ।
हुनुहुन्छ,
माया गर्ने मान्छे हुनुहुन्छ।
ल बधाई छ जैसा पाएकोमा।
बधाई छ हजुरलाई।
धन्यवाद।
उहाँसँग र हजुरसँग हामी कहिले कुरा गर्न पाउँछौँ? त्यो अवसर कहिले जुट्छ?
त्यो बिहेको दिन
सही हो, सही हो, बिहेमा निम्तो आउँछ नि एकदम।
बिहेको दिन दर्शक पनि पर्खाइमा हुनुहुन्छ, हजुरको बिहे कहिलेसम्म हुन्छ?
5 वर्ष, 5 वर्ष
कतै दुला पनि
होइन होइन, विवाहित मान्छेलाई
पाप नमान्नु बिचरा।
होइन, जस्ट मैले गरेको होइन, विवाहको डेट चाहिँ तोक्दाखेरि जे होस् दाइको नाताले
मेरो बहिनी
5 इयर।
फ्यामिलीको हिसाबले तोक्नु
मलाई निम्तो आउँछ, म खबर गरिहाल्छु यतातिर।
होइन उहाँलाई त बोलाइहाल्छु मैले, त्यस्तो रमाइलो मान्छे छुटाउनु हुँदैन।
ल ठिक छ,
हामीलाई नछुटाउनु होला, किनकि हामी पनि वेटिङमा छौँ होइन।
एकदम ठिक छ।
एकदम हजुर,
तपाईँको बिहाको भोज खान हामी आतुर छौँ। तपाईँको उत्तर उत्तर प्रगति कामना गर्न चाहन्छौँ। यो गीतको सुटिङ आज कस्तो लागिरहेको छ हजुरलाई?
thank you.
मैले अघि पनि सोधेँ, यो वास्तवमा चाहिँ पश्चिमेली गीतको तपाईँले बढी नै गर्नुभएको थियो, यसमा चाहिँ के फरक पाउनुभयो?
हजुर हजुर। जस उहाँले गरेकोमा होइन, उहाँले अहिलेसम्मको चाहिँ एकदमै युनिक छ है, एक्स्ट्रा पनि छ होइन। अनि नाच झुमा
अब यस्तो हो, उहाँ चाहिँ अचम्मित हुनुभएको छ, गाउने मान्छे, लेख्ने मान्छे उही, ऱ्याप हान्ने मान्छे उही, उही भिडियो खेल्ने मान्छे यहाँ कसरी गीत गाउनु पुग्यो भन्ने भएको छ क्या।
सबै मान्छे उही भन्ने भनेपछि त्यस्तो भन्दा नि
होइन, आफैसँग पहिले मोडलिङ गरेर मान्छे एकैचोटि
त्यही
त्यही त। यसरी उहाँको यति धेरै प्रगति देख्दा फेरि एकदम खुसी पनि लागिरहेको छ होइन, र अलिकति अचम्मित पनि छु कि म सबै कुराहरू आफूले कम्पोजदेखि लिएर हेर्नु, लिरिक्स पनि आफ्नै हो सधैँ।
आफ्नै हो।
ल हेर्नु अब कतै उहाँ स्टोरी आफ्नै त होइन नि, कि स्टोरी पनि आफ्नै हो?
यस्तो चाहिँ मैले दिएको छ अझ यो भाइहरूलाई जिम्मा दिएछु योपालि।
ओ ए त्यही त, जस रमाइलो लागिरहेको छ।
बाहिर सुन्नेमा आएको छ हजुरको आजभोलि यो शरीरमा धेरै नै फिटनेस आएको छ होइन, यसको राज चाहिँ के हो?
हो हो, जिम जान्छ भन्ने कुरा सुनिरहेको थिएँ है भर्खरै।
जिम जानुहुन्छ, जे होस् फिटनेस राख्नु भएको छ, राम्रै देखिनु भएको छ होइन।
हो हजुर, धन्यवाद।
एकदम एकदम
फुलको आँखामा फुलै संसार,
संसार
एकदम
काँडाको आँखामा काँडै संसार।
यस्तो नदेखा तेरिका मलाई। ल ठिक छ।
अझ धेरै राम्री बन्दै जानु होला।
हजुर।
हजुरको उत्तर उत्तर प्रगति कामना गर्न चाहन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूको लागि?
सर्वप्रथम हजुरलाई धन्यवाद, हाम्रो सुटिङसम्म आएर त्यति टाढाबाट होइन, कति हिँड्नुपर्छ है, लगभग 15 मिनट जति हिँडेर आएर हाम्रो यस्तो इन्टरभ्यू लिने एउटा अवसर दिनुभयो। Thank you so much. हाम्रो यो मिडिया कुन नेपाल
रविवार
रविवार
रविवार, अनि हाम्रो यो नेपाल रविवार हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूप्रति नमस्ते अनि झोले टक्राउन चाहन्छु। जसरी अहिलेसम्म अारूसी मगरलाई, नरेश जोगीलाई माया गरिदिनु भएको छ, त्यसै गरेर आगामी दिनमा पनि माया गरिदिनुहुन्छ भन्ने आशा राखेकी छु। र अबको हाम्रो पहिलाको सानसानो भिडियोलाई माया गरे जस्तै गरेर अहिलेको यो पनि हाम्रो ओइजीमा होइन, ओइजीमालाई पनि माया गरिदिनुहुन्छ भन्ने एकदमै आशावादी छौँ।
यो भिडियोलाई पनि
र हाम्रो नेपाल रविवारलाई चाहिँ लाइक अनि सब्सक्राइब अनि कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है त।
सही रविवार
Thank you.
तपाईँ के भन्न चाहनुहुन्छ?
Same to you.
Same to you, मेरो पनि त्यही।
Copy paste, copy paste.
त्यही कपी पेस्ट भनौँ, यही हो मेरो पनि भनाइ होइन। नेपाल रविवार युट्युब च्यानललाई सम्पूर्णले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र हाम्रो ओइजीमा भिडियोलाई पनि हेरिदिनु होला।
माया गर्नु होला।
नरेश जोगी युट्युब च्यानलबाट यो भिडियो आउँदैछ शुक्रबार, यही शुक्रबार रिलिज हुँदैछ।
कमेन्ट चाहिँ जे हो त्यस्तो भनेर लेख्नु होला।
जस्तो छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
हस्, यति राम्रो माहौल जुटाइदिनु भयो हजुरलाई दुवैलाई धन्यवाद दिन चाहन्छु।
Thank you, thank you so much.
हस्, धन्यवाद। हस्। मैले गाउने गीत हुन्छन् तेरा लागि झुमा नाचिदे झुमी झुमी मै गाउला हाय पिरतीका भाका तेरा लागि, हाय तेरा लागि, तेरा लागि झुमा तेरा लागि।
गीत बजाइदिउँ न सर। सर पछाडि अलि यता आउनु त।
मैले गाउने गीत हुन्छ तेरा
ओके वान टेक। जुत्ता पुस्नै पर्दैन, रेडी हो? कालै छ सर। कालो त हो, सेतो भएको छ त्यहाँ धुलोले। ग्याप हेर्नु ल है, अरू जे भयो नि है ग्याप। ओके ल।
मैले गाउने गीत हुन्छ तेरा लागि झुमा नाचिदेऊ, मै पागल भइगयो तेरा लागि मनमा गुनगुन गर्न लायो पिरतीका गीत, मैले गाउने गीत हुन्छ तेरा लागि, मैले गाउने गीत हुन्छ तेरा लागि। झुमा नाचिदे झुमी झुमी, मै गाउला आए पिरतीका भाका तेरा लागि।
पहिला त राइट हो नि त।
झुमा नाचिदे झुमी झुमी, मै गाउला आए पिरतीका भाका तेरा लागि, हाय तेरा लागि, तेरा लागि झुमा तेरा लागि।
नमस्ते, म रवि होड, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल रविबार.com। लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला।